अब तपाईँको संस्कारी छोरी उहाँ नै हो?
उही त हो नि मेरो संस्कारी छोरी। किन पहिला कहीँ देख्नु भएको थिएन?
कहाँ देख्नु मात्रै, भेटेकै हो नि।
भेट भएको? भेट भएको भनेपछि तपाईँको पक्कै मन्दिरमै भेट भएको हुनुपर्छ।
के राम मन्दिर? ठमेलो गल्लीमा जाँड खाएर ढलान भएर बसेको बेला भेटा मैले।
ए भनेपछि बाबुहरू मेरो छोरी माग्न आउनुभयो।
हजुर हजुर।
बुवा पानी।
मेरो छोरी संस्कारी थापा।
ए संस्कारीजीको फेस हेर्न पाए हुन्थ्यो?
वा मूर्ख, आउनु भएको छैन, अर्काको छोरीको मुख हेर्छु भन्दो रहेछ। संस्कारी थापा, मेरो छोरीले नचिनेको मान्छेसँग बोल्ने, हिँड्ने, डुल्ने, अनुहार देखाउने के पनि गर्दिनँ। जोसँग कुरा मिल्छ मेरो छोरीले उसैलाई अनुहार देखाउँछ। देखाउने।
ए
अनि बाबु चाहिँ?
म त पाइलट हो नि बुवा।
Wow good. अनि बाबु चाहिँ?
म चाहिँ के सिकाइरहेको छु कि सूर्य आर्टीको? म जुन पाए त्यही चल्दैन मलाई चाहिँ, जुन पाए त्यही चल्दैन मलाई चाहिँ, मलाई चाहिँ चल्दैन।
ए भाइ के खान्छौ भनेर सोधे होइन क्या, काम चाहिँ के गर्छौ भनेर सोधे।
काम त अब 5-7 महिना भयो केटी खोजी मात्रै काम भइरहेको छ मेरो चाहिँ।
ल ठिक छ, धन सम्पत्तिको मतलब भएन, त्यो मसँग मनग्गै छ। त्यसमाथि पनि मेरो छोरीको बिहेको लागि मैले ललितपुरको टप ब्याङ्क्वेट बुक गरिसकेको छु। तर मेरा केही शर्तहरू छन्।
कस्तो सर?
मलाई संस्कारी ज्वाइँ चाहियो, किनकि मेरो छोरी पनि संस्कारी छ।
बुवा पूजा गर्ने बेला भइसक्यो, म जाउँ?
देख्नुभयो, ऊ जतिखेर पनि पूजा गर्छु भन्छ। ल हेर्नु त, घाम डुब्न पाएको छैन, मेरो छोरी घरभित्र पसिसक्छ र अहिलेसम्म घर छोडेर बाहिर बस्न गएकी पनि छैन। यस्तो संस्कारी छोरीलाई संस्कारी ज्वाइँ चाहिएन त?
ल तपाईँको सबै शर्त मान्न रेडी, तपाईँको छोरीको फेस हेर्नु पऱ्यो क्या एकचोटि?
ल ठिक छ, छोरी उहाँहरूलाई फेस देखाइदेऊ त।
अब तपाईँको संस्कारी छोरी उहाँ नै हो?
उही त हो नि मेरो संस्कारी छोरी। किन पहिला कहीँ देख्नु भएको थिएन?
कहाँ देख्नु मात्रै, भेटेकै हो नि।
भेट भएको? भेट भएको भनेपछि तपाईँको पक्कै मन्दिरमै भेट भएको हुनुपर्छ।
के राम मन्दिर? ठमेलो गल्लीमा जाँड खाएर ढलान भएर बसेको बेला भेटा मैले। छोरी संस्कार रे, बाउ अनुहार त तस्करी जस्तो छ। यो मान्छे ठिक छैन नि साथी। हँ कहाँको साथी? पाइलट कहाँकोमा यता उड्यो क्या?
म गइसकेँ, म गइसकेँ, मलाई नगर्ने हुन्छ।